पोलिटिकल पार्टीमा त्यो 5 जना 6 जना मान्छेहरू यिनीहरू नै अस्थिरताका कारण हुन् र यिनलाई फेरि पार्टीले अहिले पनि देख्छु मैले केही हुँदा रहेछन् त्यो दासहरू त्यसकै पछि लागिरहेछ अझ यत्रो हुँदा पनि। र पूर्व प्रहरीको चाहिँ म एज ए इन्डिभिजुअल के छ भने ज्यादै दास पनि हुनुहुन्न, हरेक समय दास त्यति धेरै पनि हुनुहुन्न। नम्बर 1, यो यिनीहरूले आइजी बनाउने एउटा के पाए, अधिकार पाए। र त्यो कस्तो पायो भने डिआइजीदेखि एआइजीसम्म, पहिला त डिआइजीदेखि भन्ने थियो, अहिले एआइजी भन्ने छ। त एआइजी 5 जना हुनुहुन्छ भने अब यिनीहरू प्ले गर्न थाले, यिनीहरूलाई त्यो एउटा दसैँ आयो, त्यो दसैँ आए जस्तो हुन्छ अरे त्यहाँ। अब यसपालि आइजी बनाउने छ, एआइजी बनाउने छ, दसैँ आए जस्तो हुन्छ अरे। अब त्यो दसैँ आएको जस्तो नहुनुको लागि मैले अघि भर्खर के भने, प्रहरीको चाहिँ पदोन्नतिको लागि मैले के मागेँ त, जसरी न्याय परिषद भने जस्तै छुट्टै पुलिस कमिसन अथवा के भनेर नाम राखेपछि अनि उनीहरू तब मात्रै मोरल्ली राम्ररी काम गर्न सक्छन्। नत्र ढोका ढोकामा गएको छ, ऊ हिजो आएको थियो भनेको छ, अस्ति आएको छ भनेको छ, आइजीहरूले खुलेको छैन क्या। जुन आइजीहरू जानुभयो उहाँहरू खुलेर बोल्नुहुन्न, खुलेर बोल्यो भने उहाँ माथिको शोषण अचम्मैकै हुन्छ जुन हामी कल्पना गर्न सक्दैनौँ। त्यसै कारण त्यसका लागि या त आइजीले टोपी फाल्नु पर्यो, जस्तो अहिले 3 जना एआइजी मध्ये एकजना हुन्छ भने कोही पनि गइदिएन भने के गर्ने? हामी कोही पनि आउँदैनौँ, हामी कोही त्यो घरमा आउँदैनौँ, हामी तपाईँको कोठामा आउँदैनौँ, तपाईँहरूलाई जो ठिक लाग्छ गर्नुहोस् भनेर बस्थ्यो भने के हुन्छ? एउटा चान्सेस थियो, त्यसको चान्स बहुतै कम छ, बहुतै कम देखियो यो बिचमा। दोस्रो के भयो, यदि फलानुलाई दिनुपर्ने, एकलाई दिनुपर्ने, मलाई दिनुभयो, त्यसकारण म यो खान्न भनेर भन्नु पर्यो, त्यति नैतिकता पनि छैन, त्यो पनि गर्दैनन्, थाहा छ। भनेपछि तेस्रो के त भन्दाखेरि त्यही ट्र्यापमा परिन्छ। त्यसकारण यो कमिसनमा नलगेसम्म यो भइरहेको छ।